अभिवादन सबैलाई। बच्चाहरूले किन चिया धेरै मन पराउँछन् भन्ने बारेमा र स्पष्ट वक्ता सुखी भवेत्, स्पष्ट बोल्ने नै सुखी भएर सदा रहिरहनुहुन्छ, यो दुईटा प्रसङ्गमा वर्णन गर्दछु। पहिलो प्रसङ्ग, बच्चाहरूले किन चिया ज्यादा मन पराउँछन्, दुधभन्दा चिया किन ज्यादा मन पराउँछन्? किनभने त्यसमा धेरै मिठो छ, मिठास छ, धेरै मिठो छ। जुन मिठो त्यति ज्यादा मिठो दुधमा पाइँदैन। त्यस कारणले बच्चाहरूले चिया खुब मन पराउँछन्। तर स्वास्थ्यविदहरूले स्वास्थ्यको बारेमा हेक्का गर्नेहरूले चियाभन्दा दुधलाई मन पराउनुहुन्छ, दुधलाई मन पराउनुहुन्छ, दुध खानुहुन्छ। यो दृष्टान्त हो। यसमा भन्न खोजिएको के हो भने जो तमगुण, रजगुण, सत्वगुणले बनेको जो संसार छ, जो विश्व ब्रह्माण्ड छ, जो जगत छ, अज्ञानीका लागि अथवा अज्ञान भएसम्म, यथार्थ नजान्दासम्म त्यो शरीर संसारलाई नै आफू आफ्नो बुद्धि गरिएको हुन जान्छ। तर त्यसको जो प्रभु हो, त्यसको जो मालिक हो, जो परमात्मा हो, त्यसपट्टि दृष्टि जाँदैन। त्यसैले परमात्माको कुरा सुन्नुभन्दा शरीर संसारका कुरा सुन्नु ज्यादा मन पर्छ अज्ञान कालमा, अज्ञान भएसम्म। तर महात्मालाई, ज्ञानीहरूलाई, जसले यथार्थ वस्तु स्थिति जान्नुहुन्छ, त्यो संसार देख्दा पनि भित्रबाट परमात्माकै अनुभव गर्नुहुन्छ। शरीर संसार देख्दा पनि शरीर संसार रूपले अनुभव नगरिकन शरीर संसारको जो अधिष्ठान हो, त्यो अधिष्ठान जो चेतन वस्तु हो, जो परमात्मा हो, जो ब्रह्म हो, जो सच्चिदानन्द हो, त्यस रूपमा अनुभव गरिरहनुहुन्छ। त्यसकारणले ज्ञानवान महात्माहरूलाई पनि आफ्नो प्रारब्धले आएको जो शरीर संसार छ त्यसमा द्वेष हुँदैन, त्यसमा रिसराग हुँदैन, त्यसमा घृणा बुद्धि हुँदैन, हेय बुद्धि हुँदैन। किनभने शरीर संसार देख्दा पनि शरीर संसार जहाँबाट खडा भयो, शरीर संसार जहाँबाट सञ्चालित हुन सम्भव भइराखेको छ र जहाँ गएर शरीर संसार विलिन हुन्छ, त्यो जो परमात्मा हो, त्यो जो अधिष्ठान हो, जो सदा आनन्दै आनन्द छ, जो अमर छ, जो मोक्ष रूप हो, जो परिपूर्ण हो, जो शिव हो, जो साक्षात् श्रीराम, साक्षात् श्रीकृष्णको अनुभव हो, त्यसलाई अनुभव गर्ने हुनाले, त्यसलाई नै अनुभव लगातार गरिरहने हुनाले शरीर संसार देख्दा पनि ज्ञानवानहरूले परमात्माको आनन्द आनन्दलाई, परमात्मा रूपले आनन्द आनन्दको अनुभव गरिरहनुहुन्छ। त्यसैले ज्ञानवानलाई, महात्माहरूलाई शरीर संसार हुनु र नहुनुमा केही फरक छैन। प्रारब्ध रहँदासम्म पनि किनभने त्यसको मूल आधार जो सच्चिदानन्द परमात्मा हो, त्यसमा आफूप्रति भएको हुनाले परमात्मा रूपले नै रहिरहनुहुन्छ। त्यसैले कुनै द्वेष छैन शरीर संसारप्रति। त्यो आयु अवधि हुँदासम्म त्यो रहन्छ, रहोस्, त्यसमा केही विरोध छैन। किनभने आफ्नो वास्तव स्वरूप जो हो, त्यो सच्चिदानन्द हो, आनन्दै आनन्द हो, त्यसको अनुभव मात्र गरिरहनुहुन्छ। यद्यपि उहाँ बोल्नुहुन्छ, हिँड्नुहुन्छ, खानुहुन्छ, अरू अज्ञानीले गरेको व्यवहार जस्तै बाहिरबाट उहाँले पनि त्यस्तै व्यवहार गरेको पाइन्छ। बाहिरबाट केही फरक हुँदैन। व्यवहारमा ज्ञानीलाई छुट्याउन सक्दै सकिँदैन, किनभने अज्ञान कालमा अज्ञानीबाट जुन व्यवहार भइराखेको छ, हिँडडुल खानपिन भइराखेको छ, पसावटी भइराखेको छ, ठिक त्यही व्यवहार ज्ञानीबाट पनि भइराखेको छ, त कसरी छुट्याउने? त्यस कारणले बाहिरी रूपमा, व्यावहारिक रूपमा ज्ञानीलाई अज्ञानीले जान्नै सक्दैन। त्यो कुरा ज्ञानीलाई थाहा छ, किनभने ज्ञानमा मात्र रहनुभएको छ। ज्ञानमा मात्र ज्ञानी रहनुभएको छ, अज्ञान मात्रमा अज्ञानी रहिराखेको छ। यो कुरा ज्ञानीलाई थाहा छ। त्यसकारणले शरीर संसारलाई लिएर अज्ञानी शरीर संसारलाई पाएर तृप्त देखिन्छ, दौडधुप गरेको देखिन्छ। अनि बेला बखत सुख शान्तिको अनुभव, बेला बखत सुख दुःखको अनुभव, बेला बखत रोग व्याधिको अनुभव, बेला बखत शोक तापको अनुभव, बेला बखत मृत्यु जन्मको, बुढापाको आदिको अनुभव गरिराखेको हुन्छ। किनभने संसारमा साँचो बुद्धि छ नि त। जस्तो बच्चाले चिया मजाले पिउँछ नि, किनभने भित्रबाट स्वाद आइराखेको छ, ज्यादा गुलियो आइराखेको छ। त्यस कारणले चियालाई उसले साह्रै मन पराउँछ, दुधलाई मन पराउँदैन, किनभने त्यति मिठो दुधमा पाउँदैन। अब फेरि जो छ यथार्थ जान्ने मान्छे जो हुनुहुन्छ, चिया के हो दुध के हो भन्ने बारेमा जसलाई राम्रो थाहा छ, फेरि उहाँले दुध मात्रै खानुहुन्छ, चिया लिँदै लिनुहुन्न, किनभने उहाँलाई थाहा छ चियामा निकोटिन हुन्छ, त्यसमा पनि सामान्य मादक पदार्थ छ। सामान्य त्यो चिया नखानेहरूले, शाकाहारीले चिया खाँदाखेरि त्यसको अनुभव गर्न सक्ने हुन्छ, अरूले सक्दैन। फेरि अरूले त्यो स्वाद, त्यो असर, त्यो प्रभाव अरूले छुट्याउन सक्दैन। शाकाहारीले चिया कफीहरू नखानेहरूले कहीँ कतै अचानक खायो भने त्यसको जो प्रभाव हो, थोरै नसापन, हिटपन, त्यो थाहा हुन्छ। अनि अब दुध त लाभकारी हो, सबैको लाभकारी, किनभने बच्चा जन्मिएपछि 5-6 महिनासम्म दुध मात्रै खान्छ, कति हष्टपुष्ट हुन्छ। त्यस कारणले दुध चाहिँ नि स्वास्थ्यको लागि सबैभन्दा उत्तम भन्ने कुरा त बच्चाहरूको 5-6 महिनासम्मका बच्चाहरूको उदाहरणबाट हामीलाई स्पष्ट थाहा हुन्छ। अब त्यो बच्चालाई पनि यदि जसले चिया भनेर खुब मन पराउँछ, यदि उसलाई चिया दिनुको अगाडि चियापत्ती धुलोलाई चम्चामा राखेर अनि पानी र दुध अलग्गै राखेर, छुट्टा छुट्टै भाँडामा राखेर, छुट्टा छुट्टै गिलासमा राखेर अनि त्यो चियापत्ती धुलो छुट्टै चम्चाले दियो भने बाबु खान्छौ, नानी खान्छौ, खान्न भन्छ, खान्न भन्छ। किनभने त्यो कालो, त्यो त नमिठो हुन्छ, तितो हुन्छ, खान्न भन्छ। तर यस्तो कुरा नदेखाइकन त्यो चिया बनाएर चिनी, दुध, पानी सबै कुरा घोलेर दिँदाखेरि फेरि मजाले खान्छ। यस्तो छ स्थिति। चियाभित्र जसरी वास्तवमा स्वादको कारणले हो त्यो चिया प्रिय हो, त्यो चिया मात्रले होइन, त्यो कालो पत्ती चिया मात्रले होइन, स्वादले गर्दा हो। नाम चियाको स्वाद पायो गुलियो, त्यस्तो अर्थ छ त्यहाँ, यो दृष्टान्त हो। त्यस्तै संसारमा संसारीले जो संसारबाट आनन्द आइराखेको छ, भले उसलाई थाहा छैन, तर उसले भन्छ त शरीर संसारबाट आनन्द प्राप्त गरिराखेको छु, शरीर संसारबाट आनन्द प्राप्त गरेको छु, बिहा आदिबाट आनन्द प्राप्त गरेको छु, छोराछोरीबाट आनन्द प्राप्त गरेको छु, घर जग्गा जमिनबाट आनन्द प्राप्त गरेको छु, धन सम्पत्तिबाट आनन्द प्राप्त गरेको छु। तर त्यसमा रहस्य के हो भन्दाखेरि त्यसभित्र सधैँ रहिराखेको जो सच्चिदानन्द हो, परमात्मा हो, त्यो त मिठो छ, अति मिठो छ। परमात्मा त अति मिठो छ नि। जुन शरीर संसारभित्र लुकेर सूक्ष्म रूपमा सधैँ सधैँ रहिरहनु भएको छ, त्यो त ज्यादै मिठो छ। त्यसकारणले जसरी बच्चा चिया खाँदा वास्तवमा गुलियोबाट नै त्यो प्रभावित हो, तर उसले नाम चाहिँ चियालाई दिन्छ, फेरि श्रेय चियालाई दिन्छ। म चियै खान्छु भन्छ बच्चाले, दुध खान्न म चियै खान्छु भन्छ। यसरी चियालाई आरोप गर्छ उसले। ठिक त्यस्तै संसारमा संसारीले शरीर संसारै चाहियो मलाई, शरीर संसारै चाहियो मलाई। जबकि त्यो प्रिय जो मान्छे हो, कोही कसैलाई त ज्यादै प्रिय हुन्छ नि, त्यो प्रिय मान्छे मर्यो, मानौ मर्यो, अगाडि छ। जस्तो तारा, रामायणमा छ तारा, बालीको श्रीमती तारा, श्रीरामले अन्यायी अत्याचारी भनेर मारिदिनु भयो। दुलैले श्रीरामसँग बिलौना गर्नुभयो, मलाई यस्तो वियोग गराइदिनु भयो तपाईँले भनेर एकदम ठाडो झम्टिनु भयो। श्रीरामले भन्नुभयो, हेर तारा, तिमीले आफ्नो दुलहालाई शरीरधारी भन्छौ भने शरीर अगाडि छ, जस्तो छ त्यस्तै हो, केही फरक छैन। अब होइन, तिमीले जीवात्मा रूपले शरीर श्रीमानलाई लिन्छौ भने जीवात्मा त कहिले मर्दै मर्दैन, जीवात्मा त मर्दै मर्दैन, तिमीलाई के नोक्सान छ? के नोक्सान हो? शरीर छ भन्छौ भने यी अगाडि छ, तिम्रो दुलहा हो, होइन भने होइन भन हो, होइन भने जीवात्मा रूपले तिम्रो श्रीमान त कहिले मर्दै मर्नुहुन्न, के विषयमा तिमीले चिन्ता गर्छौ भनेपछि बुद्धिमानी हुनुहुन्थ्यो तारा, कुरा बुझिहाल्नुभयो, कुरा बुझिहाल्नुभयो, शान्त भइहाल्नुभयो। यस्तो छ वास्तविकता। हुनाले स्पष्ट वक्ता सुखी भवेत् भने के भने ज्ञानहरूले स्पष्ट के भनिदिनुहुन्छ भने एक ब्रह्म चैतन्य मात्रै सत्य, अरू शरीर संसार भ्रम हो, झुटो हो, स्वप्नवत हो, जादुवत हो भनेर स्पष्ट भनिदिनुहुन्छ र आफू सच्चिदानन्दमा मजाले रहनुहुन्छ। यही हो स्पष्ट वक्ता सुखी भवेत्। र चियाको दृष्टान्तबाट त्यो गुलियोको हिसाबले परमात्मालाई गुलियो ठानेर सबैले लिँदाखेरि सबैको यही जीवनभित्र यही समयमा आजैबाट मुक्त स्थिति हुन्छ। यो प्रसङ्ग हो नेपाल भैरवा रूपन्देही एफएम लगायत रेडियो परासी, पाल्पा तानसेन श्रीनगर एफएम, बुटोल मुक्ति एफएम लगायतबाट प्रत्यक्ष प्रस्तुति। यो प्रस्तुति हो मोक्षदायक संस्था अखण्ड सुख केन्द्रबाट यो भनिराख्ने हो। अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त बलराम जीसी। हाम्रो आजको प्रसङ्ग हो चियाको दृष्टान्तबाट ब्रह्मज्ञान र स्पष्ट वक्ता सुखी भवेतमा ज्ञानहरूले छर्लङ्ग बताइदिनुहुन्छ र त्यही छर्लङ्ग शिव स्वरूपमा रहनुहुन्छ र सदा सुखी हुनुहुन्छ। यो स्पष्ट वक्ता सुखी भवेत यथार्थ अर्थ। अहिले यति नै गरौँ। हरिओम तत्सत।